सिमीकोट हो। अनि यो सातवटा महादेशको हिसाबले एसियाली मुलुक र भूपरिवेष्टित जलपरिवेष्टित भन्नका लागि भूपरिवेष्टित, किनभने भारत र चीनको बिचमा छ, यसले समुद्रलाई छुँदैन, त्यही भएर हामी भूपरिवेष्टित राष्ट्र हो भन्ने कुरा भनेको है त। ल, यो चारवटा चाहिँ विशेषता हो। हेर्नुहोस् है, यो कुरा बुझ्नुभयो कि भएन? मैले यहाँ यसरी बनाएको, यो पृथ्वीको चित्रमा नेपाल यहाँ भएको कारणले, यही अवस्थितिको कारणले गर्दा नेपालका मुख्य चार विशेषता बनेको। अब तपाईँलाई क्वेसन सोध्छ, दिएका मध्ये नेपालको विशेषता कुन होइन भन्छ। अब यिनै मध्ये राख्ने हो, चारवटा अप्सन बनाउँछ, यहाँनिर चाहिँ एउटालाई गडबड गरिदिन्छ। जस्तो उत्तरी अक्षांश भनेको ठाउँमा दक्षिणी अक्षांश भनिदिन सक्छ, त्यो होइन भनेर लाउनु पर्यो। अब पूर्वीय देशान्तर भनेको ठाउँमा पश्चिमी देशान्तर भनिदिन सक्छ, त्यसलाई होइन भन्नु पर्यो। जुन गल्ती गर्छ यो मध्ये त्यसलाई चाहिँ होइन भन्नु पर्यो, बाँकी हुन् भन्नु पर्यो। कुरो बुझ्नुभयो नि? ओके, मैले मेटेँ है त। अब यो त मैले तथ्याङ्क के अरे तथ्यका आधारमा भने, अब म तपाईँलाई तथ्याङ्क भन्छु, किनभने नेपालको अवस्थितिको तथ्याङ्क के हो। अब हेर्नुहोस् है, यो कुरो बुझ्नुपर्छ फेरि तपाईँ यो कुरो बुझिरहनु होला। यो चाहिँ हामी नेपालको कहाँ छ भन्ने कुरा बुझ्नु होला। एउटा के अक्षांशको हिसाबले, अर्को देशान्तरको हिसाबले। देशान्तरको हिसाबले पूर्वतिर छ, अक्षांशको हिसाबले उत्तरतिर छ। यो दुईटा कुरा ख्याल गर्ने। अब यो हाम्रो चाहिँ डाटामा जाउँ। डाटामा भनेको अब नेपालको डाटामा, किनभने अब अक्षांश हिसाबले कति छ ट्याक्कै भन्नु पऱ्यो नि त। अहिले त हामीले के भन्यौँ भने, अहिले हामीले भनेको के मात्रै हो भने यो त तथ्यका आधारमा मात्रै भनेका हौँ। अब अक्षांश हेर्नुहोस् है, नेपालको अक्षांशीय अवस्थिति कति हो भन्ने कुरा। अक्षांशीय अवस्थिति, नेपालको अक्षांशीय अवस्थिति 26 डिग्री 22 मिनट उत्तरी अक्षांशदेखि यो मैले मेटेँ है त, उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश, उ अ भनेको उत्तरी अक्षांश है, उत्तरी अक्षांश। अनि अर्को देशान्तरको हिसाबले, देशान्तरको हिसाबले नेपालको अवस्थिति कुन हो भन्यो भने 80 डिग्री 4 मिनट पूर्वी देशान्तरदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म है। पुदे भनेको पूर्वी देशान्तर भनेको। अब यहाँ ख्याल गर्नु है, मैले उत्तरी अक्षांश भने यहाँ पनि उत्तरी अक्षांश भने, किनभने हामी उत्तरतिर मात्रै छौँ नि त, दक्षिणमा छैनौँ। त्यही भएर अघि मैले त्यत्रो चित्र बनाउँदाखेरि हेर्नुभयो होला नि, चित्रमा के भने भने मैले उत्तर उत्तरतिरै भने। उत्तर उत्तरतिरै भन्नको अर्थ के हो भने यो चाहिँ दुवै उत्तरमा छ, यो दुवै उत्तरमा छ, किनभने नेपालले दक्षिण छुँदैन, त्यही भएर जिरोभन्दा माथि भएको कारणले यता पनि उत्तर यता पनि उत्तर। फेरि इक्जाममा लाग्ला यहाँनिर मात्रै झुक्क्याउँछ, अरू सबै डाटा यो लेख्छ, यहाँनिर दक्षिण अक्षांशदेखि उत्तर अक्षांश भनिन्छ, त्यो गल्ती हुन्छ, त्यसलाई ख्याल गर्ने है त। त्यस्तो कुरा चाहिँ गल्ती हुन्छ, किनभने हाम्रो चाहिँ दक्षिणलाई छुँदैन। अर्को हेर्नु त, देशान्तरको हिसाबले नि 80 डिग्री 4 मिनट पूर्वी देशान्तर, पुदे भनेको पूर्वी देशान्तरदेखि 80 डिग्री 4 मिनट। अब हामी त पश्चिमलाई छुँदैन नि त, दुइटै पूर्वमा पर्छ, त्यही भएर पूर्व है, पूर्वी देशान्तर 28 डिग्री 12 मिनट पूर्वी देशान्तरमै पर्छ। कुरो बुझ्नु भएको छ नि यहाँसम्म? ए त भएन नि, ओके ठिक छ कमेन्ट। त्यसपछि अक्षांश हिसाब अर्को नेपालको हेर्नु त, यो अक्षांश र देशान्तरको हिसाबले यति अवस्थितिमा छ भने अब नेपालको लम्बाइ र चौडाइ। लम्बाइ भनेको चाहिँ उत्तर यसरी पूर्वी पश्चिम, पूर्वदेखि पश्चिमसम्म नेपालको कति छ भन्यो भने हेर्नुहोस् है, पूर्वदेखि पश्चिम लम्बाइ भनेको पूर्व पश्चिम। अब नेपाल पूर्व पश्चिम कतिमा रहेको छ? 885 किलोमिटर पूर्व पश्चिम छ। भनेपछि त्यसै गरी हेर्नु त नेपालको चाहिँ यो पूर्व पश्चिम, अनि चौडाइ भन्यो भने चौडाइ भनेको उत्तरदेखि दक्षिणसम्म नेपालको कति छ, उत्तरदेखि दक्षिणसम्म नेपाल कति छ, तिनवटा कुरा ख्याल गर्ने। एउटा भन्छ अधिकतम, अधिकतम भन्यो भने 241, अनि न्यूनतम भन्यो भने 145, औसतमा भन्यो भने औसतमा कति छ भन्यो भने 193 किलोमिटर है, सबै किलोमिटरमा रहेको छ नेपाल यति छ। हेर्नु त लम्बाइ पूर्व पश्चिम लम्बाइ कति छ भने 885 सक्यो, तर हाम्रो चौडाइ उत्तर दक्षिण चौडाइ कति छ भने अधिकतम भन्यो भने 241 टिक लाउने, औसतमा भन्यो भने 193 किलोमिटर छ, न्यूनतम कति छ भने 145। तिनवटा कुरा ख्याल गर्ने। यो सबैभन्दा अधिकतम चौडाइ भनेको सबैभन्दा कहाँ छ भन्यो भने हेर्नुहोस् है, सबैभन्दा अधिकतम चौडाइ भनेको लुकमा छ, लुम्बिनी र कर्णाली प्रदेशमा पर्छ भने सबैभन्दा कम चाहिँ प्रदेश एकमा छ। प्रदेश एक भनेको पूर्वाञ्चल पहिला, प्रदेश एकमा सबैभन्दा कम चौडा भाग छ नेपाल। सबैभन्दा चौडा भाग 145 प्रदेश एकमा पर्छ। सबैभन्दा बढी चौडा भाग नेपालको कहाँ पर्छ भने लुम्बिनी र कर्णाली अञ्चलमा, के अरे कर्णाली प्रदेशमा पर्छ। त्यो जुन चाहिँ छ नि बाँके बर्दिया अनि सुर्खेत, अनि तपाईँ बसिरहनु भएको सुर्खेत, अनि सुर्खेतदेखि माथि जानुहोस् त्यसरी त्यो दैलेख अनि कालीकोट हुम्ला जुम्ला, त्यो के अरे जुम्ला हुम्ला हुँदैसम्म माथिको छ नि त्यो भाग जुन बाँके बर्दियादेखि माथि हुम्लासम्म सबैभन्दा चौडा भाग त्यो। अब बाँके बर्दिया लुम्बिनी परे, बाँकी कर्णालीको भाग हो, त्यही भएर लुम्बिनी र कर्णाली प्रदेशमा पर्छ सबैभन्दा चौडा भाग। सबैभन्दा कम चौडा भाग कहाँ पर्छ भने प्रदेश एकमा पर्छ न्यूनतम, त्यो सबैभन्दा चौडा कम भएको चाहिँ प्रदेश एक, बढी भएको चाहिँ लुम्बिनी र कर्णाली है। त्यो बाँके बर्दियादेखि हुम्लासम्मको चाहिँ जुन भाग छ त्यसलाई भन्छ, त्यो चाहिँ सबैभन्दा चौडा भाग हो नेपाल। अनि अर्को कुरा हेर्नुहोस्, यसरी नेपालको अग्लो स्थान, नेपालको सबैभन्दा अग्लो स्थान कहाँ हो भनेर सोधेको। हेर्नु त, नेपालको सबैभन्दा अग्लो स्थान कहाँ भन्यो भने कुन हो? विश्वकै सबैभन्दा यही हो सगरमाथा है, सगरमाथा। सबैभन्दा होचो भाग कुन हो भन्यो भने होचो स्थान, नेपालको सबैभन्दा होचो स्थान धनुषा, धनुषाको मुसर्निया, मुसर्निया है, समुद्र सतहदेखि 59 मिटर उचाइमा रहेको छ मुसर्निया अग्लो स्थान। अनि होचो स्थान धनुषाको मुसर्निया। अनि त्यसरी सबैभन्दा अग्लो स्थानमा रहेको, अग्लो स्थानमा रहेको सदरमुकाम, रहेको सदरमुकाम, रहेको सदरमुकाम कुन भन्यो भने हुम्लाको सिमीकोट, सिमीकोट हो, हुम्लाको सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको हुम्लाको सिमीकोट सबैभन्दा अग्लो। अब होचो स्थानमा रहेको, होचो स्थानमा रहेको सदरमुकाम कुन हो भने यो महोत्तरीको जलेश्वर, महोत्तरीको जलेश्वर, महोत्तरीको जलेश्वर है, सबैभन्दा होचो स्थानमा महोत्तरीको जलेश्वर। ल मैले माथि मेटेँ है त, तल टिप्दै गर्नु माथि मेटेँ। यो मैले अवस्थितिको कुराहरू भने है, अहिलेसम्म यो पढाएको चाहिँ अवस्थिति, नेपालको अवस्थिति। अलिक बोर्ड बाङ्गो भएर अक्षर बाङ्गो जस्तो देखिया रहेछ, यो के अरे क्यामेरा मिलेर हुन्छ, ठिक छ, अक्षर देखिन्छ होला। अब यो अग्लो स्थान, यो अवस्थितिको कुरा भयो। नेपालको अवस्थिति भन्यो भने यिनै कुरा है, जस्तो नेपालको अक्षांशीय अवस्थिति कति, देशान्तरको अवस्थिति कति, अनि त्यसरी हामीले भन्यौँ अब सबै लम्बाइ चौडाइ कति, अनि त्यसरी अर्को के भन्यौँ उत्तर दक्षिणको चौडाइ कति है, अनि त्यसरी अर्को अग्लो स्थान कुन, सबैभन्दा होचो स्थान कहाँ, समुद्र सतहदेखि 59देखि 8848.86 मिटरसम्म भनेको सगरमाथा होइन, त्यतिसम्म त उचाइमा रहेको रहेछ। अनि अर्को के भन्यो भने सबैभन्दा अग्लो स्थानमा रहेको हुम्लाको सिमीकोट सबैभन्दा अग्लो स्थानमा रहेको चाहिँ हाम्रो के हो, सदरमुकाम। सबैभन्दा होचो स्थानमा रहेको सदरमुकाम कुन भने महोत्तरीको जलेश्वर हो भनेर भन्यो। अब यस पछाडि नेपालका चार स्थानहरू हेर्नुहोस् है, नेपालका चार दिशा, नेपालका चार दिशामा रहेका स्थान, चार दिशामा रहेका स्थान, रहेका स्थानहरू हेरौँ है त। नेपालको चार दिशामा रहेका स्थान, चार दिशा भनेको पूर्व पश्चिम उत्तर दक्षिण। अब कुन कुन कहाँ कहाँ छ त नेपाल? सबैभन्दा उत्तरी भाग कहाँ, दक्षिणी भाग कहाँ, हेर्नुहोस् है यहाँ सबैभन्दा उत्तरमा कुन छ, सबैभन्दा दक्षिणमा कुन छ भने यो उत्तर हो, यो उत्तर हो, अनि यो त्यो उत्तर भयो, यो दक्षिण हो, दक्षिण। यो के हो? पश्चिम, यो पश्चिम, यो के हो? पूर्व। अब नेपालको हेर्नु, सबैभन्दा उत्तरी भाग नेपालको कुन हो भन्यो भने हुम्लाको। सबैभन्दा उत्तरको भाग कुन हो भने यो हुम्लाको चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ, चाङ्ला भन्ज्याङ। सबैभन्दा उत्तरको भाग नेपालको कुन हो भने चाङ्ला भन्ज्याङ।
यसले चाहिँ छुने भनेको 30 डिग्री 27 मिनट उत्तरी अक्षांश भनेर भनेको थियौँ नि अघि, हो त्यो बिन्दु छुने भनेको हुम्लाको चाङ्ला भन्ज्याङ हो, सबैभन्दा उत्तरमा पर्ने भाग। अनि सबैभन्दा दक्षिणमा पर्ने भाग नेपालको कुन हो भनेर भन्यो भने झापाको लोधाभरि है, झापाको लोधाभरि, फेरि गोदावरी होइन नि, झापाको लोधावरी, झापाको लोधावरी। यसले छुने भनेको चाहिँ सबैभन्दा दक्षिणमा भनेको सबभन्दा सानो अक्षांश भनेको कुन हो? 26 डिग्री 22 मिनट हो। 26 डिग्री 22 मिनट अक्षांश रेखाले छुने भनेको चाहिँ अक्षांशले चाहिँ छुने भनेको यो भाग हो। त्यही भएर सबैभन्दा नेपालको दक्षिणी बिन्दु भनेर झापाको लोधावरीलाई चिनिन्छ। अनि सबैभन्दा पश्चिमको बिन्दु कुन हो भने दोधारा हो, दोधारा है। नेपालको सबैभन्दा दोधारामा चाहिँ पश्चिम बिन्दु 80 डिग्री 4 मिनटले छुने भनेको यो भाग हो। र सबैभन्दा पूर्वको भाग नेपालको कुन हो भने ताप्लेजुङ जिल्लामा पर्ने ओलाङचुङला भन्ज्याङ, ओलाङचुङला भन्ज्याङ भन्ज्याङ है, ओलाङचुङला भन्ज्याङ। यसले छुने भनेको 88 डिग्री 12 मिनटलाई छुन्छ। यो सबैभन्दा नेपालको पश्चिम सबैभन्दा पूर्वको भाग, सबैभन्दा पूर्व भाग। यो कहाँ पर्छ? ताप्लेजुङ, ताप्लेजुङ, ताप्लेजुङ जिल्लामा पर्छ। यो हुम्लाको भयो, यो झापाको भयो। यो कहाँ पर्छ? कञ्चनपुर, कञ्चनपुर जिल्ला है, कञ्चनपुरमा पर्छ। यो कञ्चनपुरमा पर्छ, यो हुम्लामा पर्ने भयो, यो झापाको लोधावरी, यो ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ। त्यसलाई लेलेप पनि भन्छ। ठाउँ ट्याक्कै सोध्यो भने लेलेप भन्ने ठाउँ चाहिँ यो ठाउँ हो, तर भन्ज्याङको नाम ओलाङ चुङला भन्ज्याङ है, ओलाङचुङला भन्ज्याङ। ल, यो नेपालका उत्तरी भाग सबैभन्दा उत्तरको बिन्दु कुन हो भने चाङ्ला भन्ज्याङ। फेरि त्यो अग्लो भन्दैमा सगरमाथा भन्नु होला कि, त्यही भएर सम्झाएको। त्यो सगरमाथा नेपालको सबैभन्दा अग्लो स्थान पो भनेको, विश्वको अग्लो स्थान भयो। तर नेपालको सबैभन्दा उत्तरी बिन्दु कुन हो भन्यो भने 30 डिग्री 27 मिनट रेखाले छुने सोधेको, त्यसले छुने भने चाङ्ला भन्ज्याङ हो। त्यही भएर सबैभन्दा दक्षिणको भन्यो भने झापाको लोधाबारी, सबैभन्दा पश्चिमको भन्यो भने दोधारा भयो, सबैभन्दा पूर्वको भनेको ताप्लेजुङको ओलाङचुङला भन्ज्याङ, लेलेप भनेर है। यो चाहिँ नेपालका चारवटा भन्ज्याङको कुरा। ओके, यहाँसम्म केही अप्ठ्यारो छ? केही नबुझे जस्तो भन्नु होला है।
हजुर सर।
के गाह्रो त छैन नि, अगाडि बढौँ है त।
यो सर 26 डिग्री अनि 22लाई के पढ्ने सर?
26 डिग्री 22 लाई के पर्ने? 26 डिग्री 22 मिनट भनेको नेपालको सबैभन्दा यो दक्षिणको बिन्दु हो भनेको। जस्तो अघि नेपाल मैले यसरी भने नि, हो नेपाल यो भने विश्व मानचित्रमा भनेर यसरी देखाएको थियौँ नि हामीले अक्षांश र देशान्तरको कुराहरू देखाउँदाखेरि। हो यसरी चाहिँ यहाँ विभिन्न अक्षांश रेखाहरू हुन्छन्। जस्तो तपाईँले विश्व भूगोल पढ्नु भएन, यहाँ यसरी रेखाहरूले काट्दै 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 जान्छन् होइन। यसरी अक्षांश रेखा जिरोबाट सुरु हुन्छ नि त, जिरोबाट सुरु हुँदै काट्दै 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 जाँदाखेरि पहिलो रेखाले चाहिँ ट्याक्क काट्छ 26 डिग्री 22 मिनटले नेपालको पहिलो बिन्दुमा छुन्छ। हो त्यो रेखाले 26 डिग्री 22 मिनट भनेको यो डिग्री 26 डिग्रीको रेखाले पहिलो पटक छुन्छ। यहाँ छुइसकेपछि नेपालको सुरुवाती हुन्छ। त्यो छुने ठाउँ भनेको कुन हो भने लोधाबारी हो भनेको है। यसरी नै अब अन्तिममा छुने भनेको ट्याक्क गएर माथि यहाँ छुने भनेको यो हुम्लामा पुग्दाखेरि चाहिँ छुने भनेको 30 डिग्री 27 मिनट हो भनेर भनेको थियौँ नि अघि नै। यसले छुन्छ भनेर भन्यौँ। यो 30 डिग्री यहाँ पुगेपछि 30 डिग्री 27 मिनट छुन्छ, नेपालको सबैभन्दा उत्तरी भाग यो हो। यसरी चाहिँ देशान्तर रेखाहरू यसरी काटेका हुन्छ नि, देशान्तर रेखामध्ये सुरुमा काट्ने भनेको 80 डिग्री 4 मिनट रेखा हो, त्यो भनेको दोधारा चाँदनीमा हो भनेर भन्यौँ नि। यसरी काट्दै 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 कता जान्छन्? पूर्वतिर जान्छन्। सबैभन्दा पूर्वमा पुगेर अन्तिम रेखाले काट्ने भनेको 88 डिग्री 12 मिनटले काट्छ। त्यसरी उता गएपछि भारततिर पुगिहाल्छ अनि हाम्रो रेखालाई हाम्रो नेपाललाई काट्दैन। त्यो अन्तिममा काट्ने भनेको ओलाङचुङलामा हो, त्यही भएर त्यसलाई पूर्वी भाग भन्छौँ भनेको। कुरो बुझ्नुभयो कि भएन? ल, यसपछि अब नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल है, नेपालको क्षेत्रफल, नेपालको क्षेत्रफल। पहिला मैले क्षेत्रफल भनेर मात्रै लेखेँ, क्षेत्रफल भनेर लेखेँ। अनि पहिला नेपालको हालको क्षेत्रफल कति ल के अरे हालको क्षेत्रफल कति छ भन्नु त ल, कसले जान्नु भएको छ नेपालको हालको क्षेत्रफल कति छ?
16। लास्टमा 516।
हजुर
लास्टमा 516, अगाडिको सेम हो।
अगाडिको सेम 516 है हालको क्षेत्रफल। अरू सबैको त्यही हो, 147 181 लेख्नु एकजनाले। ओके ल हेर्नुहोस्, नेपालको हालको क्षेत्रफल 147 181 नै हो वर्ग किलोमिटर है। यो चाहिँ केएम स्क्वायरमा यति हो। यदि वर्ग माइलमा भन्यो भने चाहिँ 56,827 हो यो एम स्क्वायर, यो वर्ग माइलमा। अथवा यहाँ चाहिँ तपाईँले यो हालको क्षेत्रफल भयो, अब वर्ग माइलमा भन्यो भने 56,827 भनेर टिक लगाउनु, यो एम स्क्वायर भनेको वर्ग माइल है यो। अनि हालको क्षेत्रफल 147 181। तर अब हेर्नुहोस् है, अब अर्को सुगौली सन्धिभन्दा अगाडि, सुगौली सन्धिभन्दा अगाडि कति थियो भने 204,917, 204,917 नेपालको क्षेत्रफल थियो है सुगौली सन्धिभन्दा अगाडि 204,917 केएम स्क्वायर। अनि त्यसरी हालको क्षेत्रफल सुगौली सन्धिभन्दा अगाडि। अनि नेपालको प्रस्तावित क्षेत्रफल कति भन्यो भने 148,006.67 केएम स्क्वायर यति रहेको छ अहिले प्रस्तावित क्षेत्रफल। यो भएको क्षेत्रफल भने होइन, नापी विभागले यति चाहिँ हुने भनेको छ। कसले? नापी विभागले, यो नापी विभागले प्रस्तावित गरेको यति हुने भनेको छ है। अब हेर्नुहोस् त, नेपालको क्षेत्रफल जस्तो एकजना भन्नुभयो नि अघि 147,516 भन्नुभयो, यो तपाईँलाई चुच्चे नक्सा भएपछि 147,516 भनेर भन्नुभयो, त्यो कुरा खास होइन। यो 516 भनेर चाहिँ काहीँ पनि चाहिँ सरकारी निकायले नभनेपछि हामीले चाहिँ पहिलाको क्षेत्रफल जति छ त्यतिलाई मान्ने, 516तिर नलाग्ने है। यति चाहिँ होइन, हाम्रो क्षेत्रफल 147 181 नै हो, कुनै पनि सरकारी निकायले नभनेपछि अहिले हाम्रो क्षेत्रफल यति हो। तर कुरो के भयो भने हेर्नुहोस् यहाँ, यो लिम्पियाधुरा जुन छ नि, लिपुलेख लिम्पियाधुरा जुन छ हो त्यसको क्षेत्रफल चाहिँ 335 हो। अब यो 147 181मा 335 जोड्नुभयो भने 147,516 बन्छ। यही जोडेर चाहिँ के गरिदियो भने मान्छेहरूले चाहिँ गुगलमा अपलोड गरिदिए, अनि गुगलले पनि नेपालको एरिया कति हो भने 147,516 देखाउँछ। अनि हामीले पनि त्यही हो कि भन्ने लाग्छ, तर त्यस्तो होइन। नेपाल सरकारले अहिलेसम्म नबोलेको छैन नेपालको क्षेत्रफल कति हुने भनेर भनेको नभएपछि हामीले 147 181 नै हालको क्षेत्रफल मान्नुपर्छ। तर तपाईँलाई चाहिँ सोध्न सक्छ यो क्षेत्रफल चाहिँ नराख्ने, यो नयाँ नक्सा जारी भएपछि अब यो लिम्पियाधुरा लिपुलेखको क्षेत्रफल कति भन्यो भने 335 हो। अहिले जुन क्षेत्रफल हाम्रो आएको छ नि त्यसको क्षेत्रफल चाहिँ 335 वर्ग किलोमिटर हो। त्यसलाई जोडेपछि बल्ल त्यति हुन्छ, तर सरकारले नभनेसम्म अहिले हाम्रो क्षेत्रफल यति नै मान्ने। कुरो बुझ्नुभयो? अगाडि है त यो क्षेत्रफल। अनि दोस्रो कुरा हेर्नुहोस् है, दोस्रो कुरा अब नेपालको क्षेत्रफल, नेपालले कति ओगट्छ? नेपालले ओगटेको हेर्नुहोस् है, नेपालले ओगटेको भनेको चाहिँ अब नेपालले विभिन्न जस्तो यति क्षेत्रफल हो भने नेपालले विश्वको कति ओगट्छ? हो विश्वको कति ओगट्छ? 0.03% ओगट्छ। नेपालले कति ओगट्छ भने विश्वको 0.03%। अनि त्यसो भए एसियाको कति ओगट्छ? एसियाको जम्मा क्षेत्रफलको नेपालले 0.3% ओगट्छ। अनि यो मध्ये अनि नेपालले अब दक्षिण एसियाको कति ओगट्छ? दक्षिण एसियाको नेपालले 2.82% ओगट्छ। यो ओगट्ने नेपालले ओगटेको क्षेत्रफलकै आधारमा है। म दोस्रो स्टेपमा गएँ, एउटा क्षेत्रफल लेखेँ, अनि दोस्रोमा चाहिँ नेपालले त्यो जम्मा क्षेत्रफलमा चाहिँ नेपालले कति ओगट्छ भने विश्वको 0.03, एसियाको 0.3, दक्षिण एसियाको 2.82% हो नेपालले। यसपछि अब अगाडि बढौँ है, तेस्रो नेपालको स्थान। ल नेपालको स्थान हेर्नुहोस्, नेपालको स्थान हेरौँ है। अब नेपालको स्थान भनेको चाहिँ अब नेपाल क्षेत्रफलका आधारमा कति स्थानमा पर्छ? अब विश्वमा नेपाल कति स्थानमा पर्छ भनेर सोध्यो भने विश्वमा नेपाल 93 स्थानमा पर्छ। हेर्नुहोस् है, नेपालका जम्मा राष्ट्रमध्ये क्षेत्रफलको आधारमा नेपाल 93 स्थानमा पर्छ। अनि अर्को चाहिँ हेर्नुहोस् त, नेपाल सार्कमा अथवा दक्षिण एसियामा, यो दक्षिण एसिया भनेको सार्क है, एसियामा, दक्षिण एसियामा नेपालको स्थान कति? चौथो स्थान हो, चौथो ठुलो राष्ट्र भनेपछि। अनि भूपरिवेष्टित मध्ये कति? भूपरिवेष्टित मध्ये नेपाल 21औं ठुलो राष्ट्र हो। ल हेर्नुहोस्, 21औं ठुलो राष्ट्र, भूपरिवेष्टित मध्ये नेपाल 21औं ठुलो राष्ट्र। नेपालको स्थान विश्वमा 93 स्थानमा, दक्षिण एसियामा चौथो स्थानमा, भूपरिवेष्टित मध्ये 21औं स्थानमा पर्छ नेपालको स्थान। क्षेत्रफलकै आधारमा पढ्दैछौँ है अहिले हामी। टपिक के हो? क्षेत्रफल। नेपालको क्षेत्रफल कति भन्ने कुरा एउटा टपिक हो। अर्को नेपालले ओगटेको कति भन्ने कुरा हो, विश्वमा कति ओगट्यो, एसियामा कति, दक्षिण एसियामा कति। अर्को नेपालको स्थान कति, विश्वमा कति स्थान पर्छ, दक्षिण एसियामा कति स्थान पर्यो, भूपरिवेष्टित कति स्थान पर्छ भन्ने, यो नेपालको क्षेत्रफलको आधारमा। अर्को कुरा चाहिँ अब नेपालको यसपछि है, नेपाल सानो कति सानो छ त हेरौँ त। ल हेर्नुहोस्, नेपाल सानो, नेपाल सानो भारतभन्दा कति सानो छ? भारतभन्दा कति? 22 गुणा, 22 गुणा। ल हेर्नुहोस् है, नेपाल सानो भारतभन्दा 22 गुणा। त्यसो भए चिनभन्दा कति छ? चिनभन्दा 65 गुणा सानो, 65 गुणा सानो। अनि त्यसो भए विश्वकै सबैभन्दा ठुलो राष्ट्र एसिया, सरी रसिया, रसियाभन्दा कति सानो? 157 गुणा सानो। नेपालकै क्षेत्रफलको आधारमा है, क्षेत्रफलको आधारमा नेपाल सानो, भारतभन्दा 22 गुणा सानो, चिनभन्दा 65 गुणा सानो, विश्वकै ठुलो क्षेत्रफल मानिएको चाहिँ रसियाभन्दा हामी 157 गुणा सानो छौँ नेपालको क्षेत्रफलको आधारमा भनेको यो कुरा। ल यति भएसम्म टिपोट गर्नुभयो, यहाँसम्म भयो होला होइन, म अगाडि बढेँ है। ल के बाँकी भयो भन्नु होला त, ठिक छ नि, टिप्नु भयो नि टिपे जस्तो के म अगाडि बढेँ है त। ल क्षेत्रफल भन्ने टपिक सक्यो।
सर त्यो नेपालको त्यो प्रस्तावित त्यो क्षेत्रफल छ नि, त्यो अर्थ के हो सर?
प्रस्तावित भनेको अब चाहिँ जुन चाहिँ नेपालको नक्सा जारी भयो नि, नक्सा जारी, चुच्चे नक्सा जारी भइसकेपछि नेपाल क्षेत्रफल कति हुने भन्ने कुरा नेपाल सरकारले भन्नुपर्छ।
हजुर। ए
कसको आधारमा भन्यो भने नाप्ने काम नापी विभागको हुन्छ। नापी विभागले के भनेको छ भने नेपालको क्षेत्रफल अब 148,006.67 किलोमिटर हुनेछ भनेर भनेको छ। हो, यसले चाहिँ भनेको प्रस्ताव गरेको, यसले प्रस्ताव गर्यो। अब त्यो मन्त्रीले चाहिँ मन्त्री परिषदमा लिनुपर्छ, मन्त्री परिषदले पारित गरेपछि बल्ल क्षेत्रफल कायम हुन्छ। नापी विभागले प्रस्तावित गरेको मात्रै भनेको यति हुन्छ है भनेर एउटा त्यो प्रस्तावना तयार गरेको छ। अब त्यसमा चाहिँ यति भनेर लेखेको छ, यो कुरा मन्त्री परिषदमा जान्छ, मन्त्री परिषदले पारित गरेपछि त्यति हुन्छ या संशोधन गर्छ, त्यो अनुसार क्षेत्रफल कायम हुन्छ। अहिलेसम्म त्यो कुरा अगाडि बढेको छैन, प्रस्तावना मात्रै गरेको छ। त्यही भएर तपाईँलाई कहिलेकाहीँ लोकसेवाले सोधिदिन सक्छ, नापी विभागले हालै कति हुने भनेर प्रस्तावित गरेको छ भने यति भन्नु पर्यो। ए कुरो बुझ्नुभयो नि?
बुझेँ सर।
ओके, अब यसपछि अब अर्को टपिक हुन्छ है त, यो क्षेत्रफल भन्ने सक्यो। अब यसपछि म नेपालको प्रमाणिक समयको कुरा, नेपालको प्रमाणिक समय, प्रमाणिक समय, नेपालको प्रमाणिक समय। अब यसपछि नेपालको प्रमाणिक समय हेरौँ है। नेपालको प्रमाणिक समय हेर्नु त, नेपालको प्रमाणिक समय कहिले कायम भयो भन्यो भने पहिला यसपछि यो प्रमाणिक समय कहाँबाट आयो भन्ने कुरा हेर्नुहोस् है। अन्तर्राष्ट्रिय प्रमाणिक, अन्तर्राष्ट्रिय प्रमाणिक समय, अन्तर्राष्ट्रिय प्रमाणिक समय, अन्तर्राष्ट्रिय प्रमाणिक समय अथवा यसलाई GMT भन्छ, ग्रिनविच मिन टाइम भनेको, ग्रिनविच मिन टाइम जीएमटी भन्छ। यो जीएमटी कहिले कायम भयो भनेर सोध्ला। कायम भएको यो 1884 मा, 1884 नोभेम्बर 1 मा यो अन्तर्राष्ट्रिय प्रमाणिक समय अथवा यसलाई जीएमटी भनेर भनिन्छ, ग्रिनविच मिन टाइमको निर्धारण गरियो अथवा कायम गरियो। केलाई आधार मानियो भन्यो भने आधार हेर्नुहोस् है, आधार केलाई मान्यो भन्यो भने यसले चाहिँ 0 डिग्री देशान्तर रेखालाई आधार मान्यो, देशान्तर रेखालाई आधार मान्यो। अघि मैले जुन भनेको थिएँ नि त्यो 0 डिग्री देशान्तर, त्यसलाई आधार मानेर चाहिँ अन्तर्राष्ट्रिय समय अथवा जीएमटी निर्धारण गर्यो। र यो 0 डिग्री अक्ष रेखा देशान्तर रेखालाई कहाँको ठाउँलाई मान्यो भन्यो भने ट्याक्कै ठाउँ भन्यो लन्डनमा है, बेलायतको लन्डन भन्ने ठाउँको 0 डिग्री देशान्तर रेखालाई आधार मानी अन्तर्राष्ट्रिय प्रमाणिक समय निर्धारण गर्यो, जुन 1884 नोभेम्बर 1 मा यो समय कायम गरेको थियो। अब यस पछाडि यसैका आधारमा विभिन्न देशहरूले चाहिँ आफ्नो पनि प्रमाणिक समय निर्धारण गर्न थाले। प्रमाणिक समय निर्धारण गर्ने क्रममा नेपालले पनि आफ्नो समय कायम गर्यो। भनेपछि नेपालले आफ्नो समय कहिले चाहिँ कायम गर्यो अथवा निर्धारण गर्यो भन्यो भने हेर्नुहोस् है, नेपालले कायम अथवा निर्धारण कहिले गर्यो त भनेर सोध्यो भने नेपालले आफ्नो समय निर्धारण गरेको 2042 साल वैशाख 1 गते, वैशाख 1 गते यसले आफ्नो समय निर्धारण गर्यो। कसले? नेपालले आफ्नो समय निर्धारण गर्यो। यस पछाडि यसले केलाई आधार मान्यो? हेर्नु त, आधार केलाई मान्यो भन्यो भने आधार चाहिँ नेपालले दोलखाको गौरीशङ्कर हिमाल, दोलखाको गौरीशङ्कर हिमाललाई आधार मान्यो। है, गौरीशङ्कर हिमाललाई आधार मानेको, हिमाललाई आधार मानेको नेपालले दोलखाको गौरीशङ्कर हिमाललाई आधार मानेको। अनि कति डिग्री देशान्तरलाई भन्यो भने हेर्नुहोस् है, कति डिग्री देशान्तरलाई भन्यो भने 86 डिग्री 15 मिनट, 15 मिनट पूर्वी देशान्तरलाई आधार मानेको, पूर्वी देशान्तरलाई आधार मानी नेपालले समय निर्धारण गर्यो। र यो समय कति छिटो छ? जीएमटी भन्दा छिटो है, जीएमटी भन्दा नेपालको समय छिटो छिटो कति छ भन्यो भने 5 घन्टा 45 मिनट छिटो छ, 45 मिनट नेपालको समय छिटो छ। ल त 5 घन्टा 45 मिनट छिटो छ नेपालको प्रमाणिक समय। ल यो नेपालको प्रमाणिक समयको बारेमा टिप्नु, नेपालको प्रमाणिक समय जीएमटी को कुरा टिपेर सक्नुभयो नि। निदाउनु त भएन नि कोही, पढ्दाखेरि फेरि निद्रा के अरे अघि पछि नला निद्रा जहिले पढ्दाखेरि लाग्छ। भिडियो अफ गरेका जति भएर त मलाई त निद्रा जस्तो लाग्छ, यो नगरेको चाहिँ लेख्नु भएको। पढ्नमा सबै टाढै
भिडियोमै छु।
नातिनु होला, गाह्रो छैन है। निद्रा लाउनु भएन है, निद्रा लाउनु नत्र मोबाइल चलाउन लागेपछि 12 बजीसम्म निद्रा लाग्दैन, नत्र त पढ्न लाग्यो 9 बजी निद्रा लागिहाल्छ कि कम त हुन्छ। विद्यार्थीलाई सोध्यो भने यो के अरे निद्रा नलागेपछि के गर्ने, निद्राको औषधि के हो भने पढ्नुपर्छ, पढेपछि निद्रा लाग्छ। त्यसो चाहिँ नबनाउनु होला है, पढेपछि बरु निद्रा नलाग्ने बनाउनु होला, पढौँ पढौँ भइरहने त्यस्तो चाहिँ तपाईँहरूले के गर्नु पर्यो भने इनर्जी निकाल्नु पर्यो, त्यसरी मोटिभेट हुनु पर्यो। अब धेरै विद्यार्थीहरूले भन्नुहुन्छ सर के गर्नु, केही नलागेपछि यसो मोबाइल हेऱ्यो निद्रै लाग्दैन, त्यहाँ किताब समात्दैन झ्याप्प निद्रा लाग्छ, निद्राको औषधि भनेकै किताब हो भनेर भन्नुहुन्छ। त्यस्तो चाहिँ नहोस्।
सर यो भूगोलदेखि त मलाई पहिल्यै निन्द्रा लाग्छ सर।
के अरे
भूगोल पढ्दादेखि त मलाई बच्चै लाग्यो।
किताब पढ्दा मोबाइल हेर्दा,
भूगोल पढ्दाखेरि सर, नेपालको भूगोल पढ्दाखेरि
ए भूगोल पढ्दा जहिले निद्रा लाग्छ?
सर।
यस्तो राम्रो भूगोल पढ्दाखेरि निद्रा लाग्ने, कुन त रमाइलो छ। ल हेर्नु त, यहाँ के गाह्रो मान्नुभयो तपाईँलाई निद्रा लाग्ने? निद्रा कति बेला लाग्छ भने जे कुरा बोर लाग्छ, बोर लाग्ने कुरा पढेपछि निद्रा लाग्छ। कस्तो रमाइलो रहेछ चाहिँ आफ्नै देश कहाँ बसिया रहेछ, कस्तो रहेछ, कता पाइप ढल्किया रहेछ, के गरे रहेछ। हेर्नु त यहाँ त्यस्तो यी को भन्दा सानो को भन्दा ठुलो, नेपालको क्षेत्रफल कस्तो राम्रो हेर्नु त। ल भोलि पर्सि बच्चा बच्चीलाई पनि सिकाउनु पर्छ यस्ता कुरा त, जहाँ पनि पढ्नुपर्छ नि त। यो त पास गर्नलाई मात्रै होइन, यस्तो रमाइलो चिज पढ्दा निद्रा लाग्ने हो र? विश्वका ती तथ्याङ्क के के अरे विश्वका व्यक्तिका नाम पढ्दाखेरि पो लागेपछि स्वाभाविक हुन्छ। यो त धेरै रमाइलो च्याप्टर छ, कथा गा जस्तो। ओके ल टिपिसक्नु होला, अगाडि। नेपालको प्रमाणिक समय हेर्नु त, यहाँ अन्तर्राष्ट्रिय प्रमाणिक समय GMT 1884 November 1 मा निर्धारण भयो। यो केलाई आधार मानेर गरियो? 0 डिग्री देशान्तर रेखा जुन लन्डनमा पर्छ, लन्डनमा पर्ने 0 डिग्री देशान्तर रेखालाई आधार मानी विश्वको प्रमाणिक समय 1884 नोभेम्बर 1 मा कायम गरेको। सो आधारमा चाहिँ विभिन्न देशहरूले चाहिँ प्रमाणिक समय कायम गर्ने क्रममा नेपालले पनि 2042 साल वैशाख 1 गते आफ्नो समय कायम गर्यो। नेपालको गौरीशङ्कर हिमाल, दोलखा जिल्लाको गौरीशङ्कर हिमाललाई आधार मानी जुन चाहिँ 086 डिग्री 15 मिनट देशान्तर रेखालाई काटेर जाने हिमाललाई चाहिँ आधार मानेर नेपालले आफ्नो प्रमाणिक समय कायम गरेको थियो। र जुन GMT अथवा ग्रिनविच मिन टाइम अन्तर्राष्ट्रिय प्रमाणिक समयभन्दा नेपालको समय 5 घन्टा 15 मिनट सरी 45 मिनट छिटो रहेको छ। किन त भने नेपाल पूर्वपट्टि पर्छ, पूर्वको समय जहिले पनि छिटो हुन्छ, पश्चिमको समय जहिले पनि के हुन्छ, ढिलो हुन्छ। त्यही भएर हाम्रो समय के छ त, छिटो छ, किनभने हामी पूर्वमा छौँ, त्यही भएर 5 घन्टा 45।